आज सबैलाई नमस्कार। आज म तपाईहरुलाई स्ट्याटिस्टिक्स अन्तर्गतको गणितको अङ्कगणितीय मिन जियोजेब्राका माध्यमबाट कसरी निकाल्न सकिन्छ र आफ्नो प्रस्तुतिलाई अझ डाइनामिक कसरी बनाउन सकिन्छ भनेर सिकाउन गइरहेको छु। त्यसको लागि यहाँ एउटा प्रश्न पनि मैले राखिसकेको छु। प्रश्न यस प्रकार छ, फाइन्ड the mean भनेर चाहिँ मार्क्स र फ्रिक्वेन्सी यो यहाँ छ। कुनै एउटा विषयमा, कुनै एउटा परीक्षामा 10 नम्बर ल्याउने 12 जना छन्, 20 नम्बर ल्याउने 10 जना छन्, 25 नम्बर ल्याउने 4 जना छन्, 40 नम्बर ल्याउने 30 जना छन् र 50 नम्बर ल्याउने 6 जना छन्। अनि प्रश्नले फाइन्ड the mean भन्यो भने यो प्रश्नको सोलुसन हामी जियोजेब्राका माध्यमबाट कसरी गर्ने भनेर मैले देखाउन गइरहेको छु। त्यसको लागि सर्वप्रथम सबैले जियोजेब्रा भन्ने सफ्टवेयर खोल्नुहोला। यो सफ्टवेयर खोलिसकेपछि यो हामी एक्सिसहरू, यो ग्रिडहरू यो हटाउँ, किनकि विद्यार्थी लेख्ने कापी जस्तै बनाऊँ। यसको लागि अब यहाँ दुईटा कुरा छ। त्यो दुईटा कुरा भनेको एउटा मार्क्स छ, अर्को फ्रिक्वेन्सी छ। त्यसकारण मार्क्स र फ्रिक्वेन्सीको लागि यहाँ दुईटा टेक्स्ट बनाउँ हामी। एउटा मार्क्सको लागि ओके गरिदिउँ, त्यसपछि अर्को छ फ्रिक्वेन्सीको लागि FREQUENCY frequency, यसलाई पनि ओके गरिदिउँ। अब यो मुभ टुल भनेको हाम्रो सेप टुल हो। यसलाई डेन्टिङ पेन्टिङका कुरा ठुलो बनाउन, सानो बनाउन सर्वप्रथम त्यहाँ पुगेर क्लिक गरिसकेपछि हामीलाई सजिलो हुन्छ। मैले सबैको डेन्टिङ पेन्टिङका कुरा मैले यहाँ गर्दिनँ, यो मार्क्सको मात्रै गरिदिन्छु। यसलाई राइट क्लिक गर्ने, अब्जेक्ट प्रपर्टिजमा गइसकेपछि यसको चाहिँ हरेक कुराहरू, टेक्स्टहरू, कलरहरू, पोजिसन कहाँ राख्ने, कत्रो बनाउने सबै यहाँबाट चेन्ज गर्न मिल्छ। त्यो तपाईहरुले गर्नुहोला। मैले अहिले यति मात्रै भने। अब यहाँ यो 10 12 यो मैले इनपुट बारलाई माथि ल्याउँछु, किनकि तपाईहरुको इनपुट बार त्यहाँ टास्क बारले चाहिँ छेकिएको पनि हुनसक्छ। लेआउटमा गएर यहाँ क्लिक गर्यो भने त्यो माथि आउँछ। अब मैले चाहिँ यो मार्क्सहरू इन्ट्री गरेँ, ए is equal to 10। यो मार्क्सहरूलाई चाहिँ, यो मार्क्स भनेको जुन हाम्रो प्रश्नमा थियो, प्रश्नमा भएको मार्क्सहरू, यसलाई ए भनौँ, यसलाई बी भनौँ, यसलाई सी भनौँ, यसलाई डी भनौँ, यसलाई ई भनौँ, अनि यसलाई ए1 भनौँ, यसलाई बी1 भनौँ, यसलाई सी1 भनौँ, यसलाई डी1 भनौँ र यसलाई ई1 भनौँ। यो किन भनौँ भन्दाखेरि यो प्रश्न मात्रै सल्भ गर्ने भए त हामीलाई केही थिएन, सजिलै हुन्थ्यो। तर लिङ्केज गराएर अरू धेरै प्रश्नहरू पनि हामीलाई ल्याउनु परेको खण्डमा सजिलो हुने भएर A1 B1 गर्न खोजिएको हो। A is equal to 10 लेखियो। त्यसो भए B is equal to कति? B is equal to B को मान 20 छ, 20 20। C is equal to 25, D is equal to 40 र E is equal to E को मान कति छ? 50। र यो चाहिँ मार्क्सको लागि भयो, फ्रिक्वेन्सीको लागि पनि बनाऊँ। अब EFGH तिर नजाउँ, ए पछि A1 गरौँ, किनकि पछि हामीलाई लिङ्केज गर्न सजिलो हुन्छ। A1 को मान 12 राखिदिउँ, B1 को मान 10 राखिदिउँ, C1 को मान 4 राखिदिउँ, D1 को मान 3 राखिदिउँ र E1 को मान 6 राखिदिउँ। अब यति भइसकेपछि यो प्रश्नको प्यानललाई मैले क्लोज गरेँ, किनकि हामीलाई अब त्यसको काम छैन र मैले जियोजेब्रा प्यानल मात्रै मैले ओपन गरेँ र तपाईहरुलाई देख्न अलि सजिलो हुन्छ भनेर मैले यहाँ अलि ठुलो पनि बनाएँ। अब मैले के गर्नु छ भन्दाखेरि यी मार्क्सहरू चाहिँ मैले चाहिँ ग्राफिकमा इनपुट गर्नु छ। त्यस कारणले गर्दा मैले चाहिँ इनपुट बक्स यहाँ ल्याउँछु र यो मार्क्सहरू यहाँ राख्छु। यो किन राखेँ भन्दाखेरि हाम्रो एफिलिएट डाइनामिक होस् भनेर ए is equal to र यसलाई एसँग लिङ्केज गर्छु। अर्को छ हाम्रो बी, बी is equal to यसलाई पनि मैले बीसँग लिङ्केज गर्छु, ओके। अर्को छ C, C is equal to यसलाई मैले सीसँग लिङ्केज गर्छु, ओके। अर्को छ D, D is equal to यसलाई मैले डीसँग लिङ्केज गर्छु, ओके गर्छु, ओके। अझै अर्को छ हाम्रो ई, ई भन्ने पनि छ, ई is equal to गर्छु, ईलाई ईसँग लिङ्केज गर्छु, ओके। र यसलाई सेप टुल भनेको मुभ टुल हो, यसलाई यो लक भएछ, माथि सर्न मानेन, अलि एकै ठाउँमा राख्न पाए अलि राम्रो हुन्थ्यो भनेर मैले माथि सार्न लागेको, यसलाई एकै ठाउँमा यसरी राख्छु। र यो पनि तपाईँको सजिलै सर्यो भने यो ताल्चा जस्तो चिन्हमा जानु पर्दैन, र यदि सरेन भने त्यो ताल्चा लागेको हुन्छ, यसलाई यसरी माथि राख्नुहोस्। र यो कोठा पनि ठुलो भइरहेछ, राइट क्लिक गरेर अब्जेक्ट प्रपर्टिज गएर 20 को ठाउँमा 3 जति बनाइदिनु भयो भने हाम्रो कोठा अलि सानो हुन्छ। यसको पनि ठुलो भएछ, यसलाई के गरिदिउँ 3 गरिदिउँ, ओके। यो पनि ठुलो भएछ, अब्जेक्ट प्रपर्टिज जाउँ, यो 20लाई 3 गरिदिउँ, ओके। यो पनि ठुलो भएछ। यो चाहिँ किन गरे भने अलि सानो राम्रो भद्र बनाउन। यसको पनि अब्जेक्ट प्रपर्टिजमा जाने, यो स्टाइललाई 20 छ, 3, 2 अथवा 3 बनाइदिने, अनि अलि सानो हुन्छ र हाम्रो चाहिँ राम्रो देखिन्छ। यो मार्क्सको लागि भयो। अब फ्रिक्वेन्सीको लागि पनि यस्तै इनपुट बारबाट अरू नम्बरहरू इन्ट्री गर्नु पर्दछ। इनपुट बारबाट अर्को के को लागि छ, A1 को लागि छ। A1 is equal to A1 linkage गरिदिनुहोस् यहाँबाट, ओके। फेरि B1 is equal to B1 कति के छ, B1 लाई लिङ्क गरौँ, ओके। फेरि अर्को C1 छ, is equal to C1 लाई लिङ्क गरौँ, ओके ओके। अर्को फेरि छ D1, D1 is equal to यसलाई लिङ्क गरौँ, यहाँ छ, ओके। अब एउटा मात्रै बाँकी छ, E1 is equal to यसलाई लिङ्क गरौँ त, यिनीहरू फ्रिक्वेन्सीहरूपट्टि छन् त्यही भएर यस्तो गरे। ल यसलाई पनि मुभ टुलमा सेभ भएर बसौँ, यसलाई तानौँ, स्याट यहाँ लक भएर रहेछ, स्याट यहाँ तानेर राखौँ। यसलाई पनि यो यहाँ लक भएर रहेछ, चाबी फुकालौँ यहाँ तानौँ। अब यसलाई पनि यहाँ लक भएर रहेछ, चाबी फुकालौँ यहाँ तानौँ। अब यसलाई पनि यहाँ लक भएर रहेछ, चाबी फुकालौँ यहाँ तानौँ। अब यसलाई पनि यो लक भएछ, यहाँबाट स्याट्ट तानौँ यहाँ राखौँ। यतिलाई एकैचोटि सेलेक्ट गरेर पनि उ गर्न मिल्थ्यो, मैले अहिले यहाँ भनेन स्टाइलमा गएर यो 20लाई 3 बनाऊँ। यो किन बना म फेरि पनि भन्न चाहदिनँ, किनकि एउटै कुरा धेरैचोटि भन्यो भने मजा हुन्न। अब्जेक्ट प्रपर्टिज स्टाइललाई 3 जतिमा घटाइदिएँ, यसको पनि मैले त्यही गरेँ, यो पनि म त्यही गर्छु। ल यति भइसकेपछि हामीले यहाँ मिन निकाल्न खोजेका छौँ। त्यो मिन भने चाहिँ मिनको काम हामीले स्प्रेडसिटबाट गर्दछौँ, जियोजेब्राको स्प्रेडसिटबाट। त्यो स्प्रेडसिट तपाईँहरूले चाहिँ भ्यूबाट स्प्रेडसिट गरेर पनि ल्याउन सक्नुहुन्छ र अर्को यहाँ यो चुच्चो पर्या ट्रायङ्गल जस्तो लन्चर छ, यसलाई क्लिक गरेर पनि ल्याउन सक्नुहुन्छ। जताबाट ल्याए पनि हुन्छ, मैले यहीँबाट ल्याएँ अहिले। ल स्प्रेडसिट यता आएछ, मलाई यता देख्न अलि कस्तो कस्तो लाग्छ, यसलाई मैले राइट साइडमा लान्छु। राइट साइडमा टक्क टाउकोमा समात्ने, यतातिर तानिदिने, यसलाई यो ग्रिड हटाउँछु। अब अल्जेब्रा हटाएछ, फेरि भ्यूबाट अल्जेब्रा क्लिक गरेपछि आइहाल्छ, केही गाह्रो छैन। ल अब मैले यहाँ किनकि हाम्रो यो न्युमेरिकल कुराहरू क्यालकुलेसन गरिदिने काम चाहिँ यो एक्सेलको स्प्रेडसिटले गरिदिन्छ, हामीले त्यही क्यालकुलेसन गर्नुपर्ने भएर स्प्रेडसिट खोलेको। यहाँ फ्रिक्वेन्सी FREQUENCY ENCY frequency. यहाँ देखिएन भने ऊ यहाँ समातेर यसरी तानिदिएपछि त्यो आउँछ, ए यसरी आउँछ। मिन निकाल्दा हामीलाई एफएक्स चाहिन्छ, एफएक्स पनि राखौँ। एफएक्स किन राख्न पर्या, समेसन एफएक्स के एन के भनेर मैले यहाँ पेडागोजिकल कुरा म यहाँ गर्दिनँ। यहाँ मार्क्स अब 10 20 25 40 50 हामीले मार्क्स इन्ट्री गर्दैनौँ। एफिलिएटलाई डाइनामिक बनाउन खोजेकोले अब हामीले यहाँ ए मात्रै टाइप गरिदिँदा हुन्छ, ए को मान त्यत्तिकै आउँछ। बी टाइप गरिदियो त्यत्तिकै आउँछ। यहाँ सी, यहाँ डी, यहाँ ई। अब यहाँ A1 मात्रै टाइप गरिदिने, यहाँ B1 type गरिदिने, यहाँ C1 type गरिदिने, यहाँ D1 type गरिदिने, यहाँ E1 type गरिदिने भइ त गयो। अब यति त हाम्रो त टेबल चाहिएको छ। ठक्क सेलेक्ट गर्ने, राइट क्लिक गरेर क्रिएट गर्दैछ, क्रिएट टेबल गर्दैछ, ठ्याक्क यहाँ एउटा टेबल आउँछ। ल हेर्नुहोस् कस्तो राम्रो, जाँचमा प्रश्न आउँदाखेरि जुन टेबल आउँछ त्यही टेबल यहाँ सर्लक्क आउँछ। अब यो टेबल हाम्रो डाइनामिक छ या छैन, चल्छ या चल्दैन भनेर थाहा पाउन यहाँ जस्तै 10 को ठाउँमा 2 राखिदिए हेरौँ न, ए यहाँ चेन्ज भइसक्यो। अब यो 50 को ठाउँमा ल 5 मात्रै राखिदिउँ, यहाँ पनि चेन्ज भइसक्यो, यहाँ पनि चेन्ज भइसक्यो। भनेपछि टेबल हाम्रो डाइनामिक छ, हाम्रो काम राम्रोसँग अगाडि बढेको छ। अब यो फ्रिक्वेन्सी भने त हाम्रो त नम्बर अफ डाटा भने त फ्रिक्वेन्सी हो, भनेपछि फ्रिक्वेन्सी भने त नम्बर हो भनेर चिनाउन यसको अगाडि मैले चाहिँ ऊ यहाँ एन भन्ने कुरो लेखेँ। एन भने कति छ त भनेर भन्नलाई अब यो सबै हात जोडेर क्यालकुलेटर राखेर जोडिराख्नै पर्दैन, यति स्याट्ट सेलेक्ट गर्यो अनि ऊ यहाँ सम भन्ने अप्सन छ, यसलाई क्लिक गर्ने बित्तिकै यो देखाइदिन्छ। अब एफएक्स भनेको यो फ्रिक्वेन्सी एफ र मार्क्स भनेको एक्स, यो एफ र एक्स गुणन गर्नु पर्नेवाला छ। त्यही भएर यहाँ अब 12 दुना 24 हामीले गरिराख्दैनौँ। यदि यो एउटा मात्रै क्वेसन थियो भने त्यसरी गरिन्थ्यो, तर हामीले प्रश्न त डाइनामिक बनाउनु परेको छ। त्यही भएर हामी अब के गर्छौँ भने अब एफएक्सको ठाउँमा यो 2 भनेको ए हो, यो 12 भनेको चाहिँ A1 हो। तपाईहरु यहाँबाट हेर्न सक्नुहुनेछ यो 2 भनेको ए हो र यो 12 भने चाहिँ त्यो 12 भने चाहिँ A1 हो। अब यहाँ हामी चाहिँ अल्जेब्रा प्यानल यता सरी यसलाई यता राखेँ। अब हामी के गर्छौँ भने यतापट्टि इनपुट बारमा भ्यू, इनपुट बार चाहियो, इनपुट बार मलाई माथि चाहियो, तल गएछ। के गर्छौँ भने यहाँ A into A1, A into A1 हान्दाखेरि एउटा रेडियो बटम आउँछ। त्यो बटम के आएछ? एफ आएछ। यो एफ मात्रै पुट गरिदिन्छौँ हामीले अहिले यहाँ एकछिनपछि। अब बी इन्टु B1 गर्दा के आउँछ, सी इन्टु C1 गर्दा के आउँछ, डी इन्टु D1 गर्दा आउने, ई इन्टु E1 गर्दा जुन जुन रेडियो बटम आउँछ अब त्यो बटम मात्रै त्यहाँ राखिदिन्छु। त्यो भनेको एफ जी एच I J आएछ। अब यहाँ मैले के राखिदिन्छु भने यहाँनिर एफ राखिदिन्छु, भइ त गयो, जी राखिदिन्छु, भइ त गयो, एच I जे, ठिक छ। त्यति ठिक भइसकेपछि यो 24 200 100 120 अब मिल्यो या मिलेन, मिल्या छ कि छैन तपाईहरु चेक गर्न पनि सक्नुहुन्छ। 12 दुना 24 ठिक छ हैन। त्यसपछि 40 तिया 120 यो पनि ठिक छ, ठिक छ। बरु मान्छेले मिस्टेक गर्न सक्छौँ होला तर सफ्टवेयरले मिस्टेक गर्दैन। अब यति भने त के हो? समेसन एफएक्स हो। समेसन एफएक्स यति जोड्दा कति हुन्छ त भनेर थाहा पाउनलाई ऊ यो सम जोडिदिएपछि भइ त गयो। यो भने समेसन एफएक्स हो। समेसन एफएक्स चिनाउनलाई इन्सर्ट गरेर अगाडिपट्टि ऊ यहाँ मैले चाहिँ समेसन एफएक्स लेख्ने विचार गरेँ। अब समेसन एफएक्स यहाँनिर त लेख्ने ठाउँ छैन, मैले यहाँबाट गएर यही टेक्स्ट बटनबाटै समेसन एफएक्स लेख्छु, किनकि यहाँ सिम्बल खोज्न मलाई सजिलो छ। समेसन यहाँ एफएक्स मात्रै लेखिदिन्छु, मलाई यो सिम्बल चाहियो। अब समेसन एफएक्स भने के रहेछ? टेक्स्ट 4 रहेछ। यो टेक्स्ट 4लाई नि एउटा केसैले चाहिँ लिङ्क गरिदिउँ न, जेसम्म भइसकेको छ। K is equal to TEXT text 4, ठिक छ। ऊ यहाँ आयो। अब K is equal to text 4 आयो। यो त हामीलाई यहाँ देखाउन परेको छैन, सरी यो देखाउनु परेको छैन, यसलाई हटाइदिउँ। ओके, यसलाई पनि हटाइदिउँ, यहाँ त देखिन परेको छैन नि त हामीलाई। र यहाँ चाहिँ के गरिदिउँ, के is equal to लेखिदिउँ, समेसन एफएक्स देखिहाल्यो। यो सबै जोड्दा कति हुन्छ भनेर थाहा पाउन यति सेलेक्ट गर्ने, यति लेखिदिने। यति लेखिदिइसकेपछि अब हाम्रो लगभग 70% काम सकिसकेको छ। अब थोरै अर्थमेटिक मिन क्यालकुलेसन गर्ने काम मात्रै बाँकी छ। अब यहाँ हामीले गर्न खोजेको काम के हो भन्दाखेरि त अर्थमेटिक मिन हो। अब यहाँ मैले ARITHMETIC arithmetic mean is equal to, अब यहाँ फर्मुला के हुन्छ त्यो फर्मुला मैले यहाँ लेख्छु। फर्मुला भनेको समेसन एफएक्स बाई एन हो नि। यो भनेको अब समेसन नि मलाई यहीँबाट खोज्दा सजिलो छ। समेसन एफएक्स कस्तो बन्यो यहाँ तल प्रिभ्यूमा पनि देखिन्छ है। बीको ठाउँमा चाहिँ एन राखिदिन्छु मैले। ओके, अब तपाईँको मुभ टुलमा जाने, यसलाई चाहिँ चलाउन मिल्छ। समेसन एफएक्स बाई एन आइसक्यो। अब योभन्दा तल समेसन एफएक्स भनेको के हो? समेसन एफएक्स भनेको 474 हो। 474 भनेको के छ? E7 छ। हेर्नुहोस् त, 474 को प्लेस ठाउँ कुन हो भन्दाखेरि E7 भनेको ई को सेभेन्थमा छ, ई को सेभेनमा छ। के छ भन्दाखेरि 474 छ। अब त्यसलाई मैले चाहिँ लिङ्केज गर्ने काम गर्छु। यहाँ टेक्स्टबाट is equal to लेखेर अब यहाँ मलाई चाहिँ यो फ्र्याक्सन चाहियो। फ्र्याक्सनमा यहाँ फ्र्याक्सनमा एफएक्स भने के रहेछ? E7 रहेछ। अब यहाँबाट मैले चाहिँ E7लाई लिङ्केज गरिदिन्छु। E7 divide by N हो, समेसन एफएक्स बाई एन हो। एन भनेको 35, त्यो 35 भने चाहिँ के छ यहाँ? 35 भने चाहिँ C7 रहेछ। अब यहाँ चाहिँ केसँग मैले लिङ्क गरिदिन्छु भने C7सँग लिङ्क गरिदिन्छु। ल हेर्नुहोस् अब कति सजिलै आइसक्यो। यसलाई हल्का मुभ गरेर यहाँ राख्ने। यहाँ राखिसकेपछि अब यसलाई त डिभाइड गर्नुपर्नेवाला छ। डिभाइड गर्दा कति हुँदो रहेछ यहाँ हेर्नुहोस् है त। त्यो E7लाई कसले डिभाइड गरे? C7ले डिभाइड गरे। त्यस्तो गर्दाखेरि E7 by C7 को नाम के आयो? एल आयो। के आयो? एल आयो। हो, त्यो अब एललाई चाहिँ ऊ यहाँ भनेको 474 अपन 35मा चाहिँ लिङ्केज गरिदिइसकेपछि is equal to यहाँ लिङ्क गरिदिइसकेपछि हाम्रो काम सक्यो। एल यहाँ छ। ओके, अब मुभ टुलमा गएर यसलाई मैले चाहिँ यहाँ राख्छु र अब हाम्रो काम सक्यो। यसरी अर्थमेटिक मिन निकाल्न सकिन्छ। यो एउटा प्रश्नको भयो। यसमै एउटा मार्क्स अथवा फ्रिक्वेन्सी केही चेन्ज गरिदिने बित्तिकै हाम्रो सबै कुराहरू चेन्ज हुन्छ है। यसरी जस्तै 40 ल्याउने 3 जना होइन कि 40 ल्याउने सपोज 30 जना छ, जतिसुकै होस् मतलब भएन। र यसरी हाम्रो भ्यालु पनि चेन्ज हुने गर्दछ। र यसलाई राम्रो बनाउने कुरा कस्तो कलर दिने, यसलाई एकदमै आकर्षण कसरी बनाउने भन्ने कुरा चाहिँ तपाईहरुमै भर पर्ने कुरा हो। त्यसको लागि राइट क्लिक गर्नुहोस् अनि त्यसपछि अब कलर कस्तो दिने, ब्याकग्राउन्डमा कस्तो दिने, पुरै कस्तो बनाउने, डेन्टिङ पेन्टिङ यस्ता कुराहरू चाहिँ तपाईहरुलाई थाहा छँदैछ। अब यसको पनि अब्जेक्ट प्रपर्टिजमा जानुहोस्। अब ब्याकग्राउन्ड कस्तो बनाइदिने, ल मैले यसलाई रेड बनाएँ, यसको पनि रेड बनाएँ, यसको पनि रेड बनाएँ, यसको पनि रेड बनाएँ, यसको पनि रेड बनाएँ भने मार्क्स जतिको एउटा बनाएँ। अब फ्रिक्वेन्सी जतिको चाहिँ ल ब्लू बनाउँछु फ्रिक्वेन्सी जतिको चाहिँ। यसो गर्दाखेरि चाहिँ हाम्रो एफिलिएट अझै आकर्षित हुने गर्दछ। मेन कुरो भने पेडागोजिकल कुरा हो, त्यो चाहिँ जान्नु पर्यो। यो डेन्टिङ पेन्टिङ यस्ता कुराहरू, ठुलो बनाउने सानो बनाउने यो कुराहरू खासै ठुलो कुरा होइन। यति मात्रै भन्न चाहेँ। मैले आज अर्थमेटिक अन्तर्गत स्ट्याटिस्टिक्स अन्तर्गत डिस्क्रिट सिरिजको मिन निकाल्न सिकाएँ। ल हेर्नुहोस् यसरी चेन्ज हुन्छ। ल तपाईहरुले पनि केही सिक्नुभयो होला। ल आजलाई यति गरौँ। हस् त, धन्यवाद, नमस्कार।